साथीहरू नमस्कार। एकैछिन हामी यो भिडियो हेरौँ है।
तपाई नेपाल विद्युत प्राधिकरणको जिम्मेवारीमा रहेर र त्यत्रो समय काम गर्नुभएको मान्छे, अब अहिले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई कारवाही गरेर हटाउनुहुन्छ कि अथवा मित्रताको हात बढाएर सहकार्य गर्नुहुन्छ तपाईँ? एउटा आम चासो यो पनि छ।
अब हाम्रो चाहिँ जहिले पनि मेरो भनाइ, मेरो काम गराइ तरिका भनेको सबैलाई आफ्नो विवेक प्रयोग गरेर आजको माग अनुसारको बाटो खुला गर्नुपर्छ।
हजुर।
उहाँले बाटो खुला गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यो बाटो खुला गर्नु भएन भने त्यसपछिको विकल्पहरू हामी सोच्छौँ।
भन्नुको अर्थ उहाँले आफू बस्दाखेरि कहीँ कतै राम्रो काम गर्नुभएको रहेछ भने त त्यसको सहकार्य गरेर, प्रशंसा गरेर, हात मिलाएर मित्रताको हिसाबले अगाडि बढ्दा पनि त भयो नि, होइन? त्यो सम्भव छैन?
होइन, त्यो देखिएको छैन नि त।
ए, त्यो देखिएको छैन।
अब त्यो जनताले महसुस गर्ने कुरा पनि हो।
जेनजेड आन्दोलनपछि कुलमान घिसिङ अन्तरिम सरकारको मन्त्री बन्नुभएको छ। वर्षौंदेखिको लोडसेडिङ हटाएर नेपाली जनताको मन जित्नुभएका कुलमान घिसिङले जेनजेड पुस्तादेखि लिएर धेरै नेपालीको रोजाइमा पर्नुभएको छ। अहिले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्य हुनुहुन्छ। तर कुलमान घिसिङ मन्त्री बनेसँगै शाक्यलाई हटाउने चर्चा सुरु भएको छ। शाक्यले भने कुलमानसँगै काम गर्न चाहेको प्रश्न पारिसक्नु भएको छ। कुलमान घिसिङ प्राधिकरणको एमडी हुँदा मन्त्रालयको अत्याधिक हस्तक्षेपका कारण उहाँले राम्ररी काम गर्न पाउनु भएको थिएन। तर अब के 72 भन्दा बढी युवाले ज्यान गुमाएर ल्याएको परिवर्तनपछि पनि पुरानै चलन दोहोरिने हो त? सरकार वा मन्त्री फेरिने बित्तिकै हरेक संस्थान, निगम, प्राधिकरणका प्रमुखहरू पनि बदलिनुपर्छ भन्ने प्रथा कतिको उचित हो? सक्षम इन्जिनियरको छवि बनाइसकेका हितेन्द्रदेव शाक्यले राजनीतिक खिचातानीका कारण कहिले स्वतन्त्र रूपमा काम गर्न पाउनु भएको छैन। यदि कुलमान घिसिङको अभिभावकत्वमा शाक्यलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण मिलाइयो भने निश्चय पनि विद्युत प्राधिकरणका सुरु गरिएका आयोजना अघि बढ्नेछन् र ऊर्जा क्षेत्रमा विकास सम्भव हुनेछ। यसले जेनजेड आन्दोलनमा युवाले उठाएको सुशासनको उदाहरण समेत प्रस्तुत गर्न सक्छ। तर पहिले जस्तै सरकार फेरिने बित्तिकै हरेक संस्थान, निगम, प्राधिकरण वा विश्वविद्यालयमा आफ्नो पार्टीको मान्छे राख्ने प्रथा, राम्रो भन्दा हाम्रो मान्छे राख्ने निरन्तर भयो भने वास्तविक परिवर्तनको अनुभूति हुन सक्दैन। यदि हितेन्द्र देव शाक्यले कुनै राम्रो काम गर्न सक्नु भएन भने कार्य सम्पादनको आधारमा पछि पनि हटाउन सकिने नै हो। त्यसैले माननीय ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङज्यू, जनताले तपाईबाट धेरै अपेक्षा राखेका छन्। एउटा राम्रो संस्कार स्थापनाका लागि कृपया हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणका मा स्वतन्त्र रूपमा काम गर्ने वातावरण निर्माण गरिदिनुहुनेछ भन्ने हाम्रो प्रबल आशा छ। भिडियो तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। अन्त्यमा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।